मङ्गोल आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुहुने देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण 80% अहिन्दू मुलवासी मङ्गोल महानुभाव तथा नेपाली लोक समुदायहरूमाझ म हार्दिक स्वागत गर्न चाहन्छु। सदाझै राजनैतिक विषयमा भलाकुसारी गर्नका लागि आज भने चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका सक्रिय सदस्य विशाल चेम्जोङ लिम्बुज्यूलाई हामीले अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद। जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नुपर्छ।
यो लकडाउनको समय के गरेर व्यतीत गरिराख्नु भएको छ?
म खासै केही गरिनँ यसपालि चाहिँ, थोरै यसो 2-3 कट्ठामा चाहिँ यसो करेला लगाएँ, त्यसमै समय बित्यो भनौँ न, त्यसमै समय बिताएँ।
भनेपछि तपाईँ कृषक हुनुभयो।
हजुर।
अहिले अलिकति मैले अलिकति प्रसङ्ग बदलेँ, तपाईँले अब करेला भन्नुभयो, अहिले कस्तो छ अलिकति बताइदिनुहोस् न।
हजुर।
त्यो पनि कृषकको लागि चाहिँ अलिकति यो सन्देश पनि जाओस् भन्ने हेतुले मैले सोधेँ यो क्वेसन।
अहिले हजुर, एकदम जस मैले रोपेको चाहिँ राम्रो भइरहेको छ, तर मैले यसपालि सुरुचोटि रोपेको हुनाले चाहिँ खासै थाहा पनि भएको थिएन कतिखेर रोप्नुपर्छ भनेर, तर अलिक छिटो रोपेर चाहिँ भाउ चाहिँ खासै छैन, भेटेन भनौँ न।
ए हस्, हामी अब आफ्नो विषयवस्तुतिर छिरौँ है।
हस्, हुन्छ।
एमएनओमा चाहिँ तपाईँ कसरी अब यति यङ हुनुहुन्छ होइन, अब विशेष गरेर नेपालको सन्दर्भमा अब हामीले सुन्ने भन्ने गरेको त्यो एउटा कथनहरू पनि छ, राजनीति गर्नु हुँदैन, राजनीति फोहोरी खेल हो भन्ने एउटा भनाइ पनि छ।
हजुर।
तपाईँ यति यङ हुनुहुन्छ, फेरि यति सानो कलिलो उमेरमा राजनीतिमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
हजुर। हजुर। म चाहिँ यो एमएनओ प्रशिक्षण चाहिँ जस हाम्रो टोलमा भएको थियो, अनि त्यसमा चाहिँ अब गइयो, सुन्यो मङ्गल दर्शन भन्ने के हो भन्ने कुरा। अनि म चाहिँ यो चाहिँ हाम्रो गाउँमा अथवा यो देशमै भनौँ न, हामीहरूको मान्छेहरू चाहिँ खासै अगाडि बढेको देख्दिनँ कि यो राजनीतिक क्षेत्रमा अथवा जुनसुकै क्षेत्रमा होस्, खासै अगाडि चाहिँ बढेको देख्दिनँ। अनि हाम्रो मान्छे चाहिँ किन यो राजनीतिक क्षेत्रमा पनि माथि नभएको, हरेक ठुल्ठुलो कुर्सीमा पनि सबै आर्य नै हुने। अनि त्यहाँदेखि जब मङ्गल दर्शन पाइसकेपछि चाहिँ वास्तविक चाहिँ कुरो के हो, यो चाहिँ यहाँ चाहिँ खासमा चाहिँ नस्ल अथवा अस्तित्वको चाहिँ यहाँ चाहिँ विभेद भएको रहेछ भन्ने कुरा पनि बुझेँ। अनि मङ्गल दर्शन पाइसकेपछि चाहिँ म एकदम यसमै सक्रिय रूपले म अगाडि बढिरहेको छु भन्नुपर्छ।
तपाईँको भावी योजना सर, अब मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सक्रिय सदस्य मात्र भएर बस्ने विचार छ कि योभन्दा अझै माथि माथि अझै राम्रो काम गरेर जाउँ, अझै जनतामाझ परिचित हौँ भन्ने त्यो एउटा कस्तो खालको भावना लिएर अगाडि बढिराख्नु भएको छ?
म चाहिँ खासमा सुरुमा चाहिँ अब मङ्गल दर्शन पाइसकेपछि चाहिँ अब केही सहयोग ब्याक सपोर्टिङ मात्रै गरौँ भन्ने भावना भयो। अनि त्यस पछाडि अब बुकहरू अध्ययन गर्दै जाँदा, भिडियोहरू हेर्दै जाँदा जस म पनि केही राम्रो नेता बनिन सक्छु कि, अझै माथि गएर म पनि केन्द्रमा पुग्न सक्छु कि भन्ने चाहिँ मलाई एउटा विश्वास लागेको कुरो भनौँ।
यो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा तपाईँ सक्रिय सदस्य हुनुभन्दा अगाडि कुनै पार्टी सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो?
म आबद्ध भन्दा पनि अब जस छिमेकी दाईहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ काङ्ग्रेसमा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यहाँदेखि सम्मेलन हुँदै जानुपर्छ भन्नुहुन्थ्यो। अब सम्मेलन हुँदै विराटनगरतिर गइयो, उर्लाबारीतिर गइयो। अनि अब चुनावको बेला थियो त्यतिखेर, खासै ठुलो पनि त्यति ठुलो थिइनँ, 16-17 त्यस्तै कतिको उमेर थियो। अनि त्यहाँदेखि अब राति यसो बसौँ भन्नुहुन्थ्यो, बसिन्थ्यो। तर अब त्यस्तो म चाहिँ यो पार्टीमा चाहिँ अब केही हुन्छ भन्ने तरिकाले चाहिँ होइन, यसो अब साथी अथवा सहयोगको रूपले मात्रै म चाहिँ हिँडिरहेको थिएँ।
नेपालको सन्दर्भमा हेर्ने हो भने होइन, हामीले निकै ठुल्ठुलो राजनैतिक दल पार्टीहरू छ, नेपाली काङ्ग्रेस, एमाले होइन, माओवादी, जे भने पनि राप्रपा, जे भने पनि निकै ठुल्ठुला सङ्घ संस्थाहरू हुँदा हुँदा, पार्टीहरू हुँदा हुँदा मङ्गोल नेसनल अर्गनाइजेसन नै रोज्नुको कारण?
हजुर। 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 अब खासमा भन्नुपर्दा यो एमाले, काङ्ग्रेस, राप्रपा जुनसुकै पार्टी भने पनि यो हामी 80% मङ्गोलहरूको लागि चाहिँ यो हकहितको लागि एकदम छैन। यो हामीलाई चाहिँ ढाँट्ने, लुटी खाने, भुटी खाने, झुक्क्याउने मात्रै गर्छ। वास्तवमा यो हेर्नु हो भने अब अहिले पनि देशमा हेरिराख्दा कस्तो छ देशको हालत, यो सबै टाउको भनेको आर्यन नै हो। आर्यनले चाहिँ विकास चाहिँ गर्छ चाहिँ म भन्दिनँ।
अन्य पार्टी र एमएनओमा भिन्नता चाहिँ के पाउनुभयो सर?
अब भिन्न त अरू पार्टी र एमएनओमा धेरै फरक पर्छ। अब अरू पार्टीले खोइ सत्ता मात्रै हासिल गरेर विकासको गति कहिले लिन सकेन। अब दिनको दिन बाहिरी देशमा जानु परिरहेछ कमाउनु। मङ्गोल नेसनल अर्गनाइजरमा चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घमा पनि दर्ता भएको मुद्दा सबै सुरक्षित छ। यो मङ्गोल नेसनल अर्गनाइजर चाहिँ सत्तामा आइसकेपछि यसलाई चाहिँ कसरी लानुपर्ने, कुन तरिकाले लानुपर्ने, आफ्नो देश कसरी बनाउनु पर्ने भन्ने कुरो यो मङ्गोल नेसनल अर्गनाइजरले गर्छ।
एमएनओको नेता कार्यकर्ता साथीहरूसँग, मित्रहरूसँग जति पनि हुनुहुन्छ उहाँहरू होइन, नेताज्यूहरू हुन्छ, हामी भेट्छौँ उहाँहरूसँग र क्वेसन गर्ने गर्छौँ।
हजुर
प्राय मङ्गोल नेसनल अर्गनाइजेसनमा लागि परेका साथीहरू, कार्यकर्ता, नेताहरू एमएनओको राजनीति गर्नु गाह्रो छ भन्नुहुन्छ नि त, तपाईँलाई चाहिँ कस्तो खालको फिल भइरहेछ?
हजुर हजुर। मलाई एक हिसाबले अब गाह्रो पनि लाग्छ, सजिलो पनि लाग्छ। अब किनभने अब कतिले त कुरा बुझ्नु हुँदैन। अब अस्ति नै खासमा भन्नुपर्दा एकजनाले त अब औँला ठडाएर, अब उहाँ चाहिँ अलिकति माथि पनि राख्नु भएको थियो, औँला ठडाएर कुरा पनि गर्नुभयो, तर म एकदम नम्र रूपले सानो भएँ। अनि अब एक त अब हामी मङ्गोल रेसकोहरू चाहिँ हामी एकजुट हुँदा चाहिँ मलाई एकदमै खुसी पनि लाग्छ। अब किनभने आफ्नै घरको मान्छे पनि काङ्ग्रेसको कुरा गरो, एमालेको कुरो गरो, आफ्नै घरभित्र पनि आफ्नै घरमा बाजाबाज अथवा नराम्रो सिर्जना उत्पन्न भइरहेको हुन्छ। र यो मङ्गोल दर्शनले चाहिँ हामी यो 80% मुलवासी मङ्गोलहरूको लागि नै हित गर्छ र एकजुट भएको छ र मलाई एकदमै खुसी लाग्छ।
एमएनओले त यो देशमा जातीय राजनीति गरिरहेको छ भन्ने कुरा हामीले सामाजिक सञ्जालमा र सर्वसाधारण जनताबाट गाउँघरमा पनि सुन्न सकिन्छ नि सर।
यो अब यस्तो खासमा चाहिँ अलिक अध्ययन नगरेको हुनाले पनि कति मान्छेले भन्नु सक्छ यो जातको त यहाँ कुरै आउँदैन। यो खासमा जात भनेको हिन्दू सिस्टमबाट आएको, यो आर्यनहरूले ल्याएको हो। यो उनीहरूले भड्काउनु अथवा यो विचलित बनाउनुको लागि मात्रै यस्तो कुरा गर्ने हो। यहाँ भनेको जातको कुरो आउँदैन, यहाँ भनेको अस्तित्व वर्ण रेस जुनै भने पनि यो चाहिँ अस्तित्वको कुरा चल्ने हो। यहाँ भनेको जातको त बिल्कुलै यहाँ कुरा आउँदैन नै।
एमएनओको राजनीति नेपालको सन्दर्भमा सम्भव छ त सर?
यो एकदम सम्भव छ। अब हिजो अस्तिदेखि अब मैले पनि त 2 वर्ष जति मात्रै हुँदैछ प्रशिक्षण लिएको, अनि अब त्यत्तिकै हिँड्यो। अनि मैले सक्रिय सदस्य सक्रिय कार्ड बनाएको चाहिँ मैले 1 वर्ष जति मात्रै हुँदैछ। अनि अब यो जस हाम्रो यो गाउँमा मङ्गोल दर्शन भन्ने थिएन नै, यति छिटो बढिसकेको छ, यो देशभरि यति छिटो तीव्र रूपले बढिरहेको छ। यो छिट्टै मलाई चाहिँ सरकारमा पुग्छ जस्तो लाग्छ एमएनमा चाहिँ।
एमएनओको लडाइँहरू चाहिँ, एमएनओको राजनैतिक जुन गतिविधिहरू छ कुन माध्यमले बढ्छ त?
हजुर
अलिकति सर्वसाधारण जनतालाई सहज ढङ्गले बताइदिनुहोस् न। अलिकति तपाईँहरूलाई त आतङ्ककारी, अलिकति जातीय द्वन्द्व निम्त्याउने, अलिकति समाजमा भाट भैलो ल्याउने खालको त्यो दृष्टिकोणले हेरिराखेको छ एमएनओको राजनीति चाहिँ होइन। अब जस्तै अब अन्य पार्टी दलले त अब मान्छे मारेर होइन क्रान्ति गरेर सफल भएको छ, तपाईँहरू चाहिँ कुन माध्यमबाट चाहिँ जानुहुन्छ त?
हजुर। अब हामी चाहिँ खासमा मङ्गोल नेसनल अर्गनाइजर भनेको चाहिँ वैचारिक क्रान्ति हो। विशेष गरी शत्रुको अथवा विपरीतको खुन पनि नआओस् भन्ने तरिकाले हामी चाहिँ अगाडि बढ्ने हो। अब मान्छेले जे पनि भन्छ, अब मलाई चाहिँ लाग्छ यो नबुझ्नेहरूले चाहिँ विशेष गरी जातीय द्वन्द्व हो के के भनेर अब विपरीतले चाहिँ भन्ने हो। तर वास्तविक गहिरै रूपले अथवा र बुकहरू पढ्दा चाहिँ यो वैचारिक क्रान्ति, यो चाहिँ विचारको क्रान्ति गरेर यो चाहिँ अगाडि बढ्ने पार्टी हो भन्न चाहन्छु।
अन्त्यमा सर, यो मङ्गोल आवाज अनलाइन मिडिया मार्फत जति पनि तपाईँलाई हेरिराख्नुहुने होइन हाम्रो दर्शक श्रोताबिनहरू हुनुहुन्छ, देश तथा विदेशमा छरिएर रहनुभएको छ, उहाँहरूलाई यो हाम्रो मिडियाको थ्रुबाट कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। म विश्वमा हामी नेपालीहरू 80% छरिएकोहरूलाई चाहिँ म के भन्छु भने हामी चाहिँ मङ्गोल अस्तित्वको हौँ। हाम्रो चाहिँ यहाँ हक अधिकार भाषाहरू केही हाम्रो चाहिँ यहाँ सुरक्षित छैन र हामीहरूको सरकारमा पनि पुगेको छैन र हामीहरूले आफ्नो भाषा संस्कार संस्कृतिहरू मजाले मान्नु पनि पाएको छैनौँ र सुरक्षित पनि छैन। अनि हामी चाहिँ अब यो चाहिँ कसरी माथि आफ्नो सुरक्षित भविष्य अथवा रेसलाई चाहिँ संविधानमा सुरक्षित राख्ने भने एउटा मात्रै माध्यम हो, मङ्गोल नेसनल अर्गनाइजरको दर्शन भिजन चाहिँ एकदम बुझ्नु पर्यो र यसमा मङ्गोल एमएनओमा चाहिँ भालेमा भोट हालेर चाहिँ जिताउनुपर्छ। अनि मात्रै मलाई चाहिँ लाग्छ देशको विकास पनि हुन्छ र मुलवासी मङ्गोल 80% को चाहिँ भलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सर।
तपाईँ एउटा कृषक भएर पनि होइन, हामीलाई आफ्नो कार्य व्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हस् हजुर, यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र सबैले सुनिदिनु अथवा हेरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैलाई जय मङ्गोल।